श्री गोयङ्काज्यूलाई कल्याण मित्र मान्यहरूले धैर्यता साथ सुनिदिनुहोला। मेरो उद्देश्य उहाँलाई हियाउने हिचाउने होइन, तर कल्याण मित्रै किन होस्, गुरु नै किन होस्, बुद्ध वचनको विरुद्ध छ भने त्यो औँलाउनुपर्छ, इतिहासको विरुद्ध छ भने त्यो औँलाउनुपर्छ। बुद्ध शिक्षा भनेको बुद्ध वचनको विरुद्ध हुनु हुँदैन, बुद्धले भनेको शब्दावलीको विरुद्ध हुनु हुँदैन। कोही पनि गुरु या कल्याण मित्र या महागुरु या महाकल्याण मित्र, महाथेरा या रिम्पोचे जोसुकै होस्, बुद्धको वचन, उहाँको शिक्षा बुद्धको वचन अनुसार छ कि छैन त्यो हामीले केलाउनै पर्छ। कालाम सूत्रमा पनि त्यही भनेको छ। कालामा सुत्तमा, जसलाई केश मुत्ति सुत्त पनि भनिन्छ। यो प्रश्नको उत्तर दिनुलाई पहिला बुद्ध के हो भन्ने बुझ्नुपर्छ। बुद्ध के हो भन्ने त यही बोधि टिभीको श्रृङ्खलामा निकै लामो हामीले कुरा गरिसकेका छौँ, त्यति सबै दोहोऱ्याउनु जरुरत छैन, तर त्यसमा यहाँसँग सान्दर्भिक कुरा बताउँछु। त्यसपछि केही बौद्ध सुत्त या सूत्र छन् जसले चाहिँ बुद्धभन्दा पनि अगाडि विपश्यना थियो भनेर भनिएको छ कि छैन, यो प्रश्न योसँग सान्दर्भिक छ। त्यसपछि संस्कृत पालीमा एउटै शब्दहरू प्रयोग गरेको पाइन्छ। उही कर्मलाई कम्म भन्छ पालीमा, र तर बौद्ध संस्कृत भाषामा कर्म भनिन्छ, र हिन्दूहरूले पनि कर्म भनिन्छ, र जैनहरूले पनि कर्म भनिन्छ। त्यस्तै किसिमको बुद्ध भन्ने शब्द पनि संस्कृतमा त पाइन्छ। त यस्तै मुक्ति भनी मोक्ष भन्ने शब्द, त यो विषयमा पनि हामी केलाउँछौँ अलिकति, किनभने यो बुझ्नुलाई, विपश्यना भन्ने बुझ्नुलाई यी कुराहरू बुझ्नु जरुरत छ। त्यसपछि बौद्ध विपश्यनाको बौद्ध परिभाषामा जान्छौँ हामी। अनि त्यसपछि भगवान बुद्ध स्वयंले नै के भन्नुभएको छ यो विषयमा, त्यो बारेमा हामी जान्छौँ। अनि त्यसपछि ऋग्वेदमा विपश्यनी विपश्यी भन्ने शब्दहरू आएका र पतञ्जलीमा कुन ठाउँमा चाहिँ स्मृति सम्प्रजन्य जस्तो बताइएको तर स्मृति सम्प्रजन्य होइन, पालीमा सती सम्पजान होइन, यो बारेमा हामी कुरा गर्न चाहन्छौँ। अब पहिला बुद्ध भनेको के हो, त्यसमा यहाँसँग सन्दर्भिक कुरा के भने बुद्ध धर्म पुरै हराइसकेपछि पहिलेको बुद्धहरूको शिक्षा दीक्षा आदि सबै हराइसकेपछि मात्रै अर्को बुद्ध आउँछ। यो हरेक बौद्धले राम्ररी बुझ्नुपर्छ। एउटा बुद्धको शिक्षा हुँदाहुँदै चलिरहेको बेलामा अर्को बुद्ध आउँदैन, पुरै नाश भइसकेको हुन्छ। र यो अर्को प्रश्नसँग पनि गाभिएको छ जुन पछि हामी डिल गर्छौँ, फलानु फलानुले आफूलाई बुद्ध भन्छ हो कि होइन भन्ने, तर आज त्यतातिर नलागौँ। त यो बुद्ध भने यस्तो व्यक्ति हो कि जो आफूभन्दा पहिलेका बुद्धको शिक्षा दीक्षा आदि सबै पुरा हराइसकेपछि मात्रै ओर्लिन्छ र यो अवतार होइन। हरेक बुद्ध फरक हो र यो बुझ्यो भने पनि यदि विपश्यना पहिल्यैदेखि नै थियो, ऋग्वेद त बुद्धभन्दा पनि पुरानो हो, 500 600 800 वर्ष पुरानो हो कमसेकम, नत्र भने अझ 1000 वर्ष पुरानो पनि भन्न सकिन्छ। मा विपश्यना भन्ने थियो र विपश्यना गर्ने तौर तरिका सबै थियो भने बुद्ध आउनुपर्ने जरुरतै छैन। बुद्ध किन आउँछ? त्यसै कारणले अब बुद्धै अरू बाँकी त पहिले पहिलेको बोधि टिभीमा आइसकेको छ, त्यही राम्ररी हेर्नुहोला, बुद्ध भने कस्तो व्यक्ति हो, के हो भन्ने सबै डिटेल। यो प्रश्नसँग सम्बन्ध कि एक बुद्धले विपश्यना सिकाउनु र भनेको के हो भने विपश्यना भन्ने थिएन, हराइसक्यो। अष्टाङ्गिक मार्गमा विपश्यना छ, हैन? समथ र विपश्यना दुईटै त्यसभित्र आउँछ, हैन? सम्यक दृष्टि विपश्यनासँग सम्बन्ध हुन्छ। अब कुनै पाली या संस्कृत या अनुवाद गरेको चाइनिज, टिबेटन भाषाहरूमा बुद्धभन्दा पहिले विपश्यना थियो भन्ने पाइन्छ कि भन्ने कहीँ पनि पाउँदैन। यो पोइन्ट पनि हामीले राम्ररी बुझ्नुपर्छ, किनभने बौद्ध प्रणालीहरूमा पहिले भएको चिज पहिले पनि थियो भनिएको छ। जस्तै समथको अभ्यास, ध्यानका अभ्यासहरू, समाधि जाने अभ्यासहरू बुद्ध भगवान्भन्दा पहिले पनि थियो र उहाँले तिनीहरूलाई लिएर कन्टिन्यू गर्नुभएको हो भन्ने स्पष्टै बौद्ध प्रणालीहरूमा पाइन्छ। अब अर्को पोइन्ट बुँदा हामी कुरा गर्दैछौँ कि संस्कृत पाली भाषाहरूमा हिन्दू धर्ममा पनि जैन धर्ममा पनि प्रयोग गर्ने उस्तै शब्दहरू पाइन्छ, जस्तै कि कर्म। तर त्यो कर्मको परिभाषा कसरी बौद्ध अभिधर्महरूमा अभिधम्महरूमा दिएको छ, चेतना कर्म यो हिन्दू धर्ममा पाउँदैन, जैन धर्ममा पाउँदैन। यो त एउटा थेरवादी सुत्तमा त यो कथा पनि पाइन्छ कि भगवान महावीर जैन धर्मको प्रवर्तकले उहाँको आफ्नो एउटा चेलालाई बुद्धले कर्म भनेको बुझेन, त्यसै कारण तिमी गएर उसँग डिबेट गर भनेर पठाउनु भएको थियो। र भगवान बुद्धले भिक्षा टर्न गरेर फर्किने बेलामा जङ्गलको बिचमा बस्दाखेरि त्यहीँ नै बसेर उहाँसँग छलफल गर्नुभयो। त्यसमा जैनहरू या निर्ग्रन्थनाथ पुत्र भन्छ, निगन्थनाथ पुत्त पालीमा जो जैन हो ले कायदण्ड भनेको शरीरबाट गरेको कर्मलाई मेन कर्म मानिन्छ भन्ने स्पष्टै देखिन्छ। र भगवान बुद्धको उत्तरबाट चाहिँ मनबाट गरेको कर्म मुख्य हो, शरीर र वाकबाट होइन, त्यो द्वितीय तहमा आउँछ। यो फरक महत्त्वपूर्ण छ। त्यसै कारणले अभिधर्ममा पनि हैन र विभिन्न महायानका टेक्स्टहरूमा पनि चेतना कर्म भनेर भनिएको छ हैन। जस्तै कि वसुबन्धुले हैन अभिधर्म कोशमा कर्मजम लोक वैचित्र्यम चेतना तत्कृतम च तत्, चेतना मानस कर्म तज्जे वाक्काय कर्मणि। यो लोकको विचित्रता कर्मबाट उत्पन्न भएको हो, न कि ईश्वर, कुनै ईश्वरबाट हैन। अब कर्म भन्दाखेरि कर्म मात्रै होइन, विभिन्न हेतु प्रत्ययहरू पनि छन्, तर कर्म मुख्य प्रत्यय हो जुन हरेक व्यक्तिले अनुभव गर्छ। उसको लोक, उसको संसार, उसको अनुभव त्यो उसको कर्मले दिएको हो र त्यसमा अरू हेतु प्रत्यय पनि हुन्छ। बुद्ध धर्ममा एउटै हेतु मात्रै, एउटै कारण मात्रै सबै चिज भएको कहीँ पनि मान्दैन। जस्तै कि ईश्वरले यो सृष्टि बनायो भन्ने हैन, त्यो सम्भावना छैन, लजिकली हैन, तर्कयुक्तिमा सम्भावना छैन। त कर्मजम लोक वैचित्र्यम, लोक विचित्रता कर्मबाट उत्पन्न भएको हो। चेतना तत्कृतम च तत्, त्यो चेतना हो र त्यसले गरेको हैन, गरिएको चेतित्व हैन भनिन्छ। अब चेतना के त? चेतना मानसम कर्म, मनको कर्म, मनको एक्टिभिटी। तज्जे त्यसबाट उत्पन्न हुन्छ वाक् काय कर्मणि, वाक र कायको कर्म, हैन। यो थेरवादी सुत्तहरूमा, थेरवादी अभिधम्ममा पनि चेतना कर्म भन्ने, कम्म भन्ने स्पष्टै पाइन्छ। त हिन्दू धर्मको कर्म र जैन धर्मको कर्म शरीरलाई महत्त्व दिएको हुन्छ भने हाम्रो चेतनालाई यो मसिनो बुँदा हो र यसले धेरै कुरामा आकाश पाताल फरक पर्छ। के अभ्यासमा, के मार्ग भन्नेमा, जस्तै कि जैन धर्ममा कायदण्ड, कायले गरेको कर्म महत्त्वपूर्ण भएको हुनाले एकदम नखाने, यो उ गर्ने, अनेक अनेक कुरा गर्ने, व्रतहरू बस्ने, कायलाई अनेक अनेक निष्ठा गाह्रो पार्ने आदि आदि यस्तो कुराहरू बढी पाइन्छ जैन धर्ममा। हिन्दू धर्ममा पनि तपस्या भन्दाखेरि त्यही नै अर्थ हो, शरीरलाई तपाउने, तपस्याले कर्म काट्छ, हैन। शरीर त कुनै पनि किसिमको बौद्ध अभ्यास गरे पनि तापिन्छ तपस्या, हैन। तर के भने कर्मको सिद्धान्त त कर्मको परिभाषामा चेतना पहिलो हो। त कर्म भन्दैमा, एउटै शब्द भन्दैमा हिन्दूमा पनि छ, जैनमा पनि छ, बौद्धमा पनि छ, एउटै हो, त्यसै कारण एउटै छ, हैन भनेर हिन्दू धर्मबाट आएको कर्म भन्नु या जैन धर्मबाट आएको या बुद्ध धर्मबाट त्यहाँ गएको भन्नु मिल्दैन। र त्यस्तै किसिमको मोक्ष भन्ने शब्द पनि हिन्दू धर्ममा पनि पाइन्छ, बौद्ध धर्ममा पनि पाइन्छ र जैन धर्ममा पनि पाइन्छ, मुक्ति, मोक्ष। तर केलाई मोक्ष मानेको यो त फरक छ, हैन। मोक्ष भन्ने शब्द हिन्दू ग्रन्थहरूमा आउने बित्तिकै यी त्यही बौद्धकै मोक्ष भने जस्तो हुँदैन। उदाहरणको लागि बौद्ध धर्ममा मोक्ष केलाई भन्छ, हैन? नागार्जुनले मूल माध्यमिक कारिकामा कर्म क्लेश क्षयान मोक्ष, कर्म र क्लेश क्षय भएपछि मोक्ष हुन्छ भन्नुभएको छ, हैन। कर्म क्लेश विकल्प त, र कर्म र क्लेश विकल्पबाट हुन्छ। विकल्प भनेको के? विषयको कल्पना, विकल्प, कन्सेप्चुअल थिङ्किङ भन्छ इङ्ग्लिसमा। ते प्रपञ्चात, त्यो प्रपञ्चबाट उत्पन्न हुन्छ। प्रपञ्च के? यो शब्द पनि हिन्दू धर्ममा पाइन्छ, तर त्यहाँको परिभाषा प्रपञ्चको र यहाँ फरक छ। यो मसिनो विकल्पको वासना, पूर्व जन्मदेखि आइरहेको मसिनो विकल्पको वासना, हैन, त्यसलाई प्रपञ्च भन्छ। र प्रपञ्च के कसरी जान्छ? प्रपञ्चस्तु शून्यतायाम निरुध्यते। प्रपञ्च शून्यतामा, शून्यताले गरेर, शून्यताबाट, शून्यताद्वारा निरोध हुन्छ। अब यो परिभाषा हिन्दू मोक्षसँग मिल्दैन, किनभने हिन्दू मोक्ष भनेको आत्मज्ञान, जैनको पनि आत्मज्ञानै हो, हैन। आत्मज्ञान, आत्मा भनेको के चिनेपछि मोक्ष हुन्छ। तर बौद्ध धर्ममा त अनात्मा ज्ञान चिनेपछि मोक्ष हुन्छ। शून्यता भनेको अनात्मा ज्ञानसँगै एकदम नजिकको शब्दावली हो। अनात्माको मसिनो अर्थ हो शून्यता भनेको। त्यही मोक्ष, कर्म, त्यस्तै किसिमको ऋग्वेदमा विपश्वी भन्ने शब्द आयो भन्दैमा, हैन, ऊ विपश्यना रहेछ। पतञ्जलीमा त विपश्यना भन्ने शब्दै छैन, तर स्मृति सम्पदाले जस्तो किसिमको भन्नु खोजेको जस्तो देखिन्छ, त्यो उही भन्नु मिल्दैन, हैन। अब बौद्ध परिभाषामा विपश्यना भनेको के हो? अभिधर्म र अभिधम्म दुईटैमा, महायानको, सर्वास्तिवादको र थेरवादकोमा विविधेन विशेषेन भनेको विविध भनेको बहुआयामी किसिमले या इङ्ग्लिसमा होलिस्टिक किसिमले भन्छ।
विशेषेन भने त सबै नेपालीले बुझ्छ, विशेष किसिमले, हैन। पश्यना भनेको हेर्नु, देख्नु। के देख्नु? अनित्य, दुःख, अनात्मा, शून्यता। यो चारैवटा अङ्गुत्तर निकायको एकक निपातमा स्पष्ट दिएको छ। अनित्यतो, दुःखतो, अनत्ततो, शून्यतो। तर थेरवादी परम्परामा ऐतिहासिक कारणले हो कि के कारणले हो, शून्यता पछि हट्दै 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 गयो र त्यहाँ लेखे तापनि र भगवान् बुद्धकै वचन भए तापनि र अनित्य, दुःख, अनात्मामा जोड दिइन्छ भने महायान चाहे वज्रयान होस् चाहे पारमितायान होस् मा अनित्य, दुःख, अनात्मालाई प्रारम्भिक अभ्यासको रूपमा लिएर गम्भीर अभ्यास शून्यताको विपश्यना मानिन्छ। त विपश्यना यही सन्दर्भमा अघि मैले भनेको थिएँ, श्री गोयङ्काज्यूले महायानमा विपश्यना छैन भन्नुभयो भनेर धेरैले सुनेको मैले पाएँ, उहाँहरूले नै मलाई भनेको, आफ्नै कानले सुनेको भनेर। त यो गलत हो। उहाँलाई महायानको बारेमा केही पनि थाहा थिएन, अनि त्यसै कारणले यो गल्ती गर्नुभयो। किनभने चाइनिज भाषामा समथ र विपश्यना, ची समथ, क्वान विपश्यना पाँचौँ तेस्रो शताब्दीदेखि नै रेकर्ड भएको पाइन्छ। जापानिजमा सी कान, त्यस्तै तिब्बती भाषामा सिने समथ, लाक्थोङ विपश्यना। यी सबैको अर्थ जुन अहिले भर्खर हामीले दिएको थिएँ त्यही हो। लाख भनेको तिब्बतन भाषामा विशेष, विविधेन, त्यही अर्थ लाग्छ। थोङ भनेको देख्ने, पश्यना। त्यसरी महायानमा पनि वास्तवमा अहिले थेरवादमा चलेको भन्दा पुरानो अटुट परम्पराको विपश्यना अहिले पनि चलिरहेको छ। अहिले जुन श्री गोयङ्काज्यूले चलाउनु भयो र बर्मामा पनि प्रचलित हुन थाल्यो, त्यो त लेडी सायदा हो र उहाँभन्दा अलिकति अगाडि 100 वर्ष पनि भएको छैन सुरु भएको हो र उबाखेन त्यही परम्पराको हो र गोयङ्काजीले उहाँबाटै सिकेको हो। त यो गलत हो कि विपश्यना भनेको बर्मामा मात्रै थियो, हैन? हो, थेरवादी परम्परामा विपश्यना भिक्षुहरूलाई मात्रै सिकाइन्थ्यो, दुर्लभै गृहस्थलाई सिकाइन्थ्यो, गृहस्थलाई उपलब्ध थिएन लेडी सायडाओले सुरु नगरेसम्म। लेडी सायडाओले सुरु गरेपछि बर्माबाट फैलियो। तर त्यो परम्परा थाइल्यान्डमा त आजान झा आदिहरू गुरुहरूबाट, आजान नाइबहरूबाट चलिरहेकै थियो पहिले पनि। गृहस्थलाई पनि आजान नाइब त स्त्री हो र गृहस्थ हो, उपासिका हो, तर आजान हो उहाँ। बर्मामा मात्रै थियो, बर्माबाट सबैतिर फैलिएको भन्ने पनि गलत हो। बर्माबाट फैलिएको के भने समता रहितको सुख विपश्यना, जुन चाहिँ वास्तवमा त्रिपिटकमा त पाइँदैन। त्रिपिटकमा त समथ र विपश्यना भगवान बुद्धकै वचनहरू अङ्गुत्तर निकायको सूत्रहरूमा स्पष्ट पाइन्छ। समथ गरेर विपश्यना गर्नु या विपश्यना गरेर समथ गर्नु या दुइटै सँगसँगै गर्नु आदि आदि भनेको, हैन। र सुख विपश्यना भन्ने शब्द र त्योसँग जोडेको आजकल क्षणिक समाधि भन्ने यो कुनै पनि पाली त्रिपिटकभित्र अभिधम्ममा पाइँदैन, हैन। त यो पनि विपश्यना गर्ने व्यक्तिहरूले बुझ्नुपर्छ र न कि सिर्फ हाम्रो मात्रै शुद्ध विपश्यना भनेर दाबी गर्ने। वज्रयानमा, पारमिता यानमा यानि महायानमा त हजारौँ वर्षदेखि नटुटेको विपश्यनाको परम्परा चलिरहेको छ। तिब्बतको वज्रयानको परम्परा त समथ विपश्यनै हो, समथ र विपश्यना हो। गर्ने तरिका, मेथड, हैन, इङ्ग्लिसमा मोडस ओपरेन्डी भन्छ, फरक हो, त्यति मात्रै हो। र यी तरिका पनि पाली सुत्तैभित्र पाइन्छ। प्रभास्वर चित्तको अङ्गुत्तर निकाय अनुत्तरीय वग्गो उदायी सुत्तमा भगवान बुद्धले सप्रभास चित्तम भावेति प्रभास्वर चित्तलाई भावना गर्नु। अनुसति ठानेन, यो स्मृति उपस्थानको ठाउँ हो या अनुसतिको ठाउँ हो। त चार अनुसति, कायगत अनुसति, वेदना अनुसति, यी चार मात्रै अनुसति होइन भने त भगवानकै वचन छ अनुसति ठानेन। बहुलीकतम बारम्बार बारम्बार दोहोऱ्याएर अभ्यास गरेपछि ज्ञान दर्शन पटिलाभाय सम्पत्ति, ज्ञान दर्शन प्राप्त हुन सक्छ। टिबेटको वज्रयान र हाम्रो यहाँ नेपालको पनि वज्रयान एउटै हो, अलग होइन, हैन? यहीँबाट गएको हो, अलग कसरी हुन्छ? यहीँबाट गएको वज्रयान हो, यहीँका गुरुहरूसँग सिक्न आएका हो टिबेटनहरू। 11औँ शताब्दी, 9औँ शताब्दी, 10औँ शताब्दी, 11औँ शताब्दी, 12औँ शताब्दी, 13औँ शताब्दीसम्म, जबसम्म जयस्थिति मल्लले पुरा यहाँ बौद्ध धर्मको रोकटोक हुन थाल्यो, जयस्थिति मल्लले सबै भिक्षुहरूलाई जबरजस्ती बिहा गराइदियो, तबसम्म त तिब्बती गुरुहरू यहाँ आएर सिक्थे, यहाँबाट इन्डिया जान्थे, इन्डियन गुरुहरूसँग सिक्थे, इन्डियन गुरु यहाँ माथि आउँथे, सिकाउँथे या सिक्थे परिस्थिति अनुसार। र ती सबै वज्रयान प्रभास्वर चित्तको समथ र विपश्यना हो, हैन? र यो टिबेटमा 8औँ 9औँ शताब्दीमा पसेको, त्यो टाइमदेखि नटुटेर अहिलेसम्म आएको छ। इन्डियादेखि नेपालदेखि टिबेट गएर त्यहाँ कन्टिन्यू नटुटिकन कन्टिन्यू भएर अहिले यहाँ नेपालमा आएको। नेपालमा आएको भन्ने बित्तिकै शब्द गलत हो, वास्तवमा यहाँ काठमाडौँमा आयो भन्ने मात्रै कुरा हो। नेपालमा त पहिले नै आइसकेको थियो। हाम्रो सम्पूर्ण हिमाली भागमा सिने लाक्थोङ गरिराखेकै छन् अहिलेसम्म पनि। हिमाली भेगमा त भाषा पनि टिबेटी भाषै हो, खालि लवज मात्रै फरक फरक हुन जान्छ। मुस्ताङले बोल्ने टिबेटनै हो, शेर्पाले बोल्ने टिबेटनै हो, तर लवज फरक हुन्छ, हैन? वालाङचुक गोलाम बोल्ने टिबेटनै हो, दार्चुलामा, हुम्लामा, मुगुममा बोल्ने टिबेटनै हो, तर लवज फरक मात्रै हुन्छ, अलिअलि फरक हो। त यी देशहरूमा त, यी ठाउँहरूमा, नेपालकै ठाउँहरूमा त पहिले पनि टिबेटबाट चुहेर आइरहेको थियो, चलिरहेको थियो। त यो महायानमा विपश्यना छैन भन्ने चाहिँ पुरै गलत हो। र अहिले भर्खर भने कि विपश्यनाको अर्थ के? विविधेन विशेषेन, विविध भनेको बहुआयामी किसिमले, हैन? र पश्यना भनेको देख्ने, हेर्ने, र के देख्ने के हेर्ने त्यसले विपश्यना गर्छ को अर्थ दिन्छ अनित्य, दुःख, अनात्मा, शून्यता, हैन? देख्ने, हेर्ने। त यो महायानमा पनि पहिलेदेखि नै थियो र महायानको परिभाषा पनि त्यही नै हो। र थेरवादी सुत्तहरूमा, थेरवादी अभिधम्महरूमा पनि यही परिभाषा दिएको छ। अब यो बुझेर अब के ऋग्वेदमा विपश्यना छ त र पतञ्जल सूत्रमा छ त, त्यसलाई हेरौँला हामी। तर त्योभन्दा अगाडि यो ऋग्वेदमा छ, पतञ्जल सूत्रमा छ भन्ने शब्दावली भगवान बुद्धकै वचनलाई तोड्छ। किनकि संयुक्त निकाय धम्मचक्क पवतन सुत्त र अर्को संयुक्त निकायको नगर सुत्तमा भगवानले स्पष्ट बताउनु छ। धम्मचक्क पवतन सुत्तमा मैले पहिले पहिलेको टिचिङहरू पत्ता लाएँ जुन अहिले सुनिएको छैन। अनुसुत्तेसु पाली भाषामा अहिले सुनिएको छैन। भगवान बुद्धले वेद, ऋग्वेद भगवान बुद्धको टाइममा पनि थियो र त्यति मात्रै होइन, काश्यप दुई भाइहरू त वेदका पारङ्गत पण्डितहरू थिए, उनीहरू भगवान बुद्धकै चेला बने, उनीहरूले नि भन्नुपर्ने यो त हाम्रो ऋग्वेदमा पनि छ, उनीहरूले कहीँ पनि भनेको पाइँदैन कि ऋग्वेदमा पनि छ भन्ने। र भगवान बुद्ध आफैले पनि अनुसुत्तेसु नसुनिएको पहिले माने हराएको। र यो नगर सुत्तमा पुब्बकेहि सम्मा सम्बुद्धेहि अनुयातो, पहिले पहिलेका सम्यक सम्बुद्धहरूले अनुसरण गरेका शिक्षा मैले पत्ता लगाएँ भन्नुभएको छ। त यदि वेदमा थियो भने ऋग्वेद जुन चाहिँ अवश्य नै बुद्धभन्दा पुरानो थियो भने त भगवान् बुद्ध गल्ती ठहरिन्छ।